मान्छे तनावमा भइरहेको बेला अहिले महावीर पुलको चाहिँ भिडियो इन्टरभ्यू हेर्दाखेरि मजा लिने गरिरहेका छन्। सुशीला कार्की ओमप्रकाश अर्यालको गिरोहले बालेन शाहलाई दुरुपयोग गर्यो। नेपाली युवालाई दमन गर्नेहरूलाई अहिले कालकोठरीमा हाल्नुपर्ने बेला उहाँहरूलाई बालुवाटारमा बोलाएर निर्वाचनको नाममा चाहिँ अझ स्वागत सत्कार गर्ने 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाएर डिम्ब बिक्री गर्ने गिरोहलाई उन्मुक्ति दिने भनेपछि उहाँहरूको के हो मिसन? यो सुशीला कार्कीले यो वातावरण निर्माण गरेको कारणले गर्दाखेरि यो देशका फेरि तस्करहरू टाउको उठाउँदैछन्। ओमप्रकाश अर्यालको के त्यत्रो चाहिँ क्षमता नैतिकता छ र उहाँले त्यो जिम्मेवारी वहन गर्नु? काकालाई चाहिँ डिआइजी बनाउन पद थपिरहनु भएको छ, उहाँको चाहिँ मिसनै त्यही। कुलमान घिसिङले 43 करोड चाहिँ नेपाललाई घाटा हुने गरी कमिसन खाएर विद्युत सम्झौता गरेको भारतसँग कुरा हो। जाँचबुझ आयोगको नाममा चाहिँ उहाँहरूलाई फेरि चाहिँ बयान लिने कुरा हो र त्यसको निरन्तरता चाहिँ सुशीला कार्कीबाट भइरहेको छ। बालेन शाहले आएर चाहिँ नेतृत्व गर भन्दाखेरि उहाँ चाहिँ मोबाइल स्विच अफ गरेर बस्नुभयो। गगन थापाले पनि महामन्त्रीमा निर्वाचन लड्नुभयो, यो पार्टी हाँक्छु भन्नुभयो, उहाँलाई नेपाली कङ्ग्रेसको सभापति बनाउँदा राम्रै हुन्छ नि। धोका त सुशीला कार्की र ओमप्रकाश अर्यालको जुन एउटा गिरोह थियो उहाँहरूले नै विद्रोहलाई हाइज्याक गरेर म सत्ता प्राप्त गर्छु भन्ने लक्ष्य राखिसकेपछि उहाँहरूले धोका दिनुभयो। सत्तामा बस्दाखेरि यो देशलाई लुटेको कारण विद्रोह भयो। डिस्कर्ड भन्ने एपमा चाहिँ जुन भोटिङको चलेको थियो त्यसमा सबभन्दा टपमा चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुपर्छ भनेर युवाले भनेका थिए। केपी शर्माले गिरिबन्धु, वाइट बडी, त्यसपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यी ठुला भ्रष्टाचारका प्रकरणहरू प्रधानमन्त्रीको तहबाट भएका थिए। रगतै बगाएर आफ्नो प्राणै त्यागेर त्यो कुरा पुरा हुँदैन भने अब योभन्दा जाने बाटो कहाँ छ? सुदन गुरुङ पनि त सडकमै आएका थिए, उहाँलाई मेनिपुलेट गरेर चाहिँ शीतल निवासमा लियो र यही सुशीला कार्की गिरोहले यहाँको विक एउटा पोलिटिकल माइन्डलाई दुरुपयोग गरेर उहाँले सत्ता कु गर्नुभयो। फागुन 21 मा निर्वाचनै हुँदैन पहिलो कुरा। जबरजस्त उहाँहरूले बल प्रयोग गरेर चाहिँ अहिले सेना परिचालन सबै कुरा आइरहेको छ, त्यस गृह सङ्घर्षमा जान्छ। तत्कालीन सरकारको जो क्याबिनेट थियो जति पनि हुनुहुन्थ्यो केपी शर्मा ओलीले सबैलाई कस्टडीमा लिएर चाहिँ कारवाही गर्नुपर्ने कुरा।
सुशीला कार्कीले कुलमानलाई के गर्ने त, पदबाट हटाउने कि के गर्ने?
उहाँले गरेका कर्तुतको हिसाबले उहाँलाई पनि कस्टडीमा लिएर छानबिन गर्नु पर्यो। आफ्नो भाइ मरेको छ, साथीको मृत्यु भएको छ, यति धेरै मान्छे मरेको छ, आदेश दिनेहरू त्यति बेलाको सरकारमा बस्नेहरू खुलेआम चाहिँ गएर चाहिँ जेनजीलाई नै आरोप लगाइरहेका छन् भनेपछि कसरी सहन्छ त? केपी शर्मा ओलीको सरकारले यति धेरै मान्छे मारेको कुरा तपाईँले पखालेर अब इतिहासमा मेटिनेवाला छैन। निर्वाचनको यहाँ मागै भएको छैन नेपालमा, यो कुरा बुझ्नु पर्यो। संविधानलाई रिराइट गर्न सकिन्न भनेपछि नयाँ संविधान दिउँ। प्रजातन्त्रमा एउटै मान्छे पनि कोही सडकमा उभिरहेको छ भनेपछि उसको के हो आवाज भनेर सुन्नुपर्छ। केपी शर्मा ओली र ईश्वर पोखरेलमा के फरक छ? हामी चाहिँ पवित्र उद्देश्यका साथै सडक सङ्घर्षमा होमिएका थियौँ। भाद्र 23 र 24 गते जसरी चाहिँ हाम्रै पुस्ताको आह्वानमा सिङ्गो देशले विद्रोह गरेर त्यो सफल भयो। त्यस पश्चात चाहिँ जुन हामीले बाटो पक्र्नु पर्थ्यो त्यो पक्र्न सकिएन र पुरानै चाहिँ शक्तिको हातमा देश पुग्यो। सरकार पनि उहाँहरूले निर्माण गर्नुभयो। जस्तो कि यहाँहरूलाई थाहा होला, रामचन्द्र पौडेलले नै पुष्पकमल दाहाललाई, माधव नेपाललाई, एमालेका अरू कङ्ग्रेसका सबै नेताहरूलाई बोलाएर सुशीला कार्कीलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउँदैछु भनेर चाहिँ जसरी उहाँले चाहिँ भाद्र 27 गते निर्णय गर्नुभयो, त्यस यतादेखि नै यो जेनजी विद्रोह चाहिँ अपहरित भएको छ र त्यति बेला चाहिँ सुशीला कार्की, ओमप्रकाश अर्यालहरू 24 गते नै सडकमा आएर चाहिँ एउटा चाहिँ त्यो उद्वेलित गर्ने भूमिका निर्वाह गरेको कारण उहाँहरूको मालाफाइड इन्टेन्सन भन्छ, उहाँहरूले राज्यविहीनता सिर्जना गरेर सत्ता कु गर्ने जुन लक्ष्य राख्नु भएको थियो त्यसमा उहाँहरू सफल भएदेखि नै आज यतिका दिनसम्म आइपुग्दाखेरि घाइतेहरू पनि अझै सडकमा अघि भर्खरै म पुगेर आएँ होइन, अझै पनि त्यो विद्रोहमा लडेका मान्छेहरू चाहिँ फेरि सडक सङ्घर्षको लागि चाहिँ तयारी गराउनु भएको छ भनेपछि मुद्दाहरू सम्बोधन भएका छैनन्।
जेन जी आन्दोलनले केही व्यक्तिलाई सिंहदरबारको सत्तामा पुर्यायो, तर जेन जी आन्दोलन गर्नेहरूले सिंहदरबारको गेटमा कुटाइ खाइरहेछन्। यो दृश्य त त्यति सुहाउँदो देखिएन नि।
यो निकै विडम्बनापूर्ण कुरा हो होइन। जसरी चाहिँ युवाहरू लडेका थिए, जो असली चाहिँ जेनजी थिए, जो परिवर्तनको पक्षमा उभिएका थिए, उनीहरूसँग संवाद नगर्ने, उनीहरूलाई चाहिँ सिंहदरबारमा निषेध गर्ने, पहिला पनि त्यही भएको हो। पहिला पुरानो सत्ताले जनतालाई सिंहदरबारमा चाहिँ निषेध गर्दाखेरि युवाको भावना नसुन्दाखेरि त्यो डढ्ने खरानी हुने अवस्था आएर त्यहाँ सिंहदरबारमा बस्ने मान्छेहरू जसरी भागे, आज स्वयं चाहिँ त्यसको निरन्तरता चाहिँ सुशीला कार्कीबाट भइरहेको छ, जुन दुःखद छ र चाँडै नै उहाँले त्यहाँबाट चाहिँ विस्थापित हुने समय आउँछ।
तपाईँहरूको भूमिका पनि कुनै न कुनै रूपमा भिडलाई चाहिँ सडकसम्म ल्याउने र एउटा चाहिँ अराजकताको स्थिति निर्माण गर्ने सम्म मात्रै देखियो। यसको व्यवस्थापकीय अप्रोच तपाईँहरूको पुगेन कि तपाईँहरूलाई रोकियो कि के भयो?
हामीले चाहिँ सडक सङ्घर्षमा आउन आह्वान गर्न भाद्र 22 गते नै पत्रकार सम्मेलन गरेर आउनुभयो होइन। त्यहाँनिर दमन भयो, त्यति धेरै मान्छेले मृत्युवरण गर्नु पर्यो। त्यति ठुलो चाहिँ दमन भइसकेपछि 24 गते त विस्फोट भएर सिङ्गो देश खरानी भयो, थुप्रै मानिसहरूले अझ धेरै मृत्युवरण गर्नु पर्यो। त्यस पश्चात त्यसलाई पोलिटिकली रिजल्भ गर्ने कुरा, त्यो विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई कन्स्टिट्युसनमा एड्रेस गर्ने कुरामा हामीले त एउटा प्रयत्न गरि नै राखेका थियौँ, तर सबैलाई एक ठाउँमा ल्याउन नसक्दाखेरि र त्यसलाई चाहिँ गहिराइमा बुझाउन नसक्दाखेरि त्यति बेला हामीले चाहिँ चुक्यौँ र त्यो हुन सकेन।
धोका कसले दियो?
अब धोका त सुशीला कार्की र ओमप्रकाश अर्यालको जुन एउटा गिरोह थियो, उहाँहरूले नै यस्तो पवित्र चाहिँ नेपाली युवाहरूले गरेको विद्रोहलाई हाइज्याक गरेर म सत्ता प्राप्त गर्छु भन्ने लक्ष्य राखिसकेपछि त्यसमा चाहिँ सिङ्गो चाहिँ राज्यका संयन्त्रहरू सबैले साथ दिए, त्यसमा पुराना शक्तिहरूको पनि त्यसमा चाहिँ सहमति भयो, उहाँहरूले धोका दिनुभयो।
अनि सुशीला कार्कीलाई त जेनजीहरूले चाहिँ भोटिङ गरेरै प्रधानमन्त्री छानेको होइन
डिस्कर्ड भन्ने एपमा चाहिँ जुन भोटिङको चलेको थियो त्यसमा सबभन्दा टपमा चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुपर्छ भनेर युवाहरूले भनेका थिए। यद्यपि त्यो डिस्कर्ड भनेको कुनै आइडेन्टिटी नखुलेका मान्छेहरूले त्यो भर्चुअली गरेको कुरा हो, त्यसमा त्यति चाहिँ विश्वास मान्नुपर्ने आधार थिएन। तर राज्यविहीनताको अवस्थामा त्यहाँ गऱ्यो, उहाँ चाहिँ पछाडि नै हुनुहुन्थ्यो, निकै पछाडि हुनुहुन्थ्यो, तर उहाँलाई जबरजस्त उहाँहरूले त्यसलाई चाहिँ नियन्त्रण लिएर अगाडि आउनुभएको हो।
भनेपछि यसमा बालेनको कमजोरी देखियो। यदि साँच्चै आन्दोलनकारीले बालेनलाई चाहेको थियो भने उनले स्टेप लिनु पर्थ्यो, उनी अगाडि बढ्नु पर्थ्यो।
हो एकदमै बालेन शाहले जुन मध्ये अघिल्लो दिन स्ट्याटस लेखेर युवाहरूलाई उद्वेलित गर्नुभयो, त्यति बेलाको प्रधानमन्त्रीलाई त चाहिँ आतङ्ककारी होस् भन्नुभयो, त्यति भनिसकेपछि उहाँको नैतिक जिम्मेवारी थियो कि भोलिपल्ट देश चाहिँ राज्यविहीनताको अवस्थामा फसेको बेला सिङ्गो चाहिँ त्यहाँको युवा पुस्ताले बालेन शाहलाई आएर चाहिँ नेतृत्व गर भन्दाखेरि उहाँ चाहिँ मोबाइल स्विच अफ गरेर बस्नुभयो, उहाँ चाहिँ त्यसबाट विमुख हुनुभयो। उहाँको गैर जिम्मेवारीपन अथवा उहाँको चाहिँ जुन क्षमता नै नभएको लाएर नै उहाँ आउनुभयो जस्तो लाग्छ।
मैले पनि केही जेनजीका चाहिँ घाइतेहरूसँग भेटेको थिएँ होइन, उहाँहरूको अलिकति कस्तो रह्यो भने हामीले चाहिँ विश्वास गऱ्यौँ तर बालेन शाह चाहिँ भगौडा हुनुहुँदो रहेछ, भाग्नुभयो भन्छ नि।
त्यो सही कुरा हो, त्यो सही कुरा हो, त्यसमा कुनै डाउटै छैन नि।
भनेपछि तपाईँलाई लाग्छ बालेन शाह भगौडा हो?
त्यत्रो देशमा कुनै पनि देशमा युवाहरूले गरेको विद्रोह सफल भएपछि त्यति बेला चाहिँ एउटा विश्वासिलो पात्र, एउटा युवाहरूले भरोसा मानेको पात्र भनेर हेरिएको मान्छे बालेन शाह नै सडकमा नआउने, युवाहरूसँग नआउने, मोबाइल स्विच अफ गरेर गैर जिम्मेवारीपूर्वक उहाँ विमुख हुने भन्ने कुरा त भगौडा नै भन्नु पऱ्यो नि।
अब उहाँले तत्समयमा चाहिँ स्ट्याटसहरू लेख्नुभयो, आजको दिनमा त्यो जेनजीको भावनासँग बालेन शाह रिकनेक्टेड हुनुहुन्छ कि हुनुहुन्न होला त?
होइन, मलाई जहाँसम्म लाग्छ यही सुशीला कार्की ओमप्रकाश अर्यालको गिरोहले बालेन शाहलाई प्रयोग गर्यो अथवा दुरुपयोग गर्यो। उनको एउटा पपुलारिटी थियो, त्यसलाई प्रयोग गरेर उनीहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर पनि लेख्न लगाइयो। त्यसपछि उनले अघिल्लो दिन चाहिँ एउटा त्यस्तो प्रकारको स्ट्याटस लेख्नुभयो, उहाँलाई मेनिपुलेट गर्यो गिरोहले। उनीहरूले सत्ता हातमा लिएपछि अब उहाँ बिचरा एक त चाहिँ यता युवाको विश्वास पनि टुट्यो, अर्कोपट्टि चाहिँ उहाँहरूलाई चाहिँ भर्याङ बनाएर बनाएको सरकारले को गति हेर्नु हो भने त अब उहाँ लुक्नु।
भदौ 24 मा बालेन शाहसँग जुन खालको लोकप्रियता अथवा एउटा खालको चाहिँ जनअपेक्षा उहाँका प्रति थियो भनेपछि त्यसमा रास आयो आजको दिनमा।
अनि कुनै पनि देशमा नेता चाहिने, लिडर चाहिने भने सङ्कटको बेला हो। सहजतामा त जसले पनि नेतृत्व लिन सक्छ, सहजतामा जो पनि हुनसक्छ, तर मुलुकलाई कठिन घडीमा चाहिँ नेतृत्व लिने भनेको त्यसलाई नेता अगुवा मान्ने हो। तर उहाँमा त्यो क्षमता, त्यो जिम्मेवारी पनि देखिएन। त्यसपछि स्वतः नै त्यो अब लोकप्रियता भन्नुहोस् त्यो खस्किएर गएको अवस्था हो।
अब दलहरूको कुरा गरौँ न अलिकति। दलहरूले सुध्रेलान्, सच्चेलान्, अलिकति सुशासनको बाटोमा हिँडाउने कुरामा उनीहरूको चाहिँ प्रतिबद्धता आउला भन्ने आन्दोलनको माग थियो नि होइन। नेपालका राजनीतिक दलहरू त उल्टो जेनजीलाई चाहिँ आरोपित गर्ने, कुट्ने पिट्ने, धम्काउनेमा पो लागे त, के हो यसमा?
यो यसमा पनि हेर्नु न, जुन प्रकारले ती दलहरू मिलेर चाहिँ युवाहरूले मारेका थिए, दमन गरेका थिए, तिनै दलहरू सत्तामा बस्दाखेरि यो देशलाई लुटेको कारणले, यो देशलाई भ्रष्ट मुलुक बनाएको कारणले, युवाहरूले बस्न नसक्ने बाध्यता बनाएको कारणले, सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको कारणले, राजनीतिक तौरले अस्थिरता मचाएको कारणले गर्दाखेरि त विद्रोह भयो। त्यो कुकर्ममा सामेल यो देशलाई लुट्नेहरू, नेपाली युवाहरूलाई दमन गर्नेहरूलाई अहिले कालकोठरीमा हाल्नुपर्ने बेला उहाँहरूलाई बालुवाटारमा बोलाएर निर्वाचनको नाममा चाहिँ अझ स्वागत सत्कार गर्ने अभिनयमा सुशीला कार्कीहरू लागिसकेपछि त उहाँहरू स्वतः चाहिँ अगाडि आउनुभयो। त्यो उहाँहरूको चाहिँ मोरल माथि उठ्यो, आत्मबल बढ्यो। अहिले चाहिँ उल्टो जेनजीहरूमाथि उहाँ चाहिँ आइरहनु भएको छ भनेपछि त यो सुशीला कार्कीले यो वातावरण निर्माण गरेको कारणले गर्दाखेरि यो देशका फेरि तस्करहरू टाउको उठाउँदैछन्।
अब यो जेनजी भनेको पनि अत्यन्तै अमूर्त रहेछ क्या, किनभने एउटा सङ्गठन पनि रहन्छ, यसको नेता पनि रहन्छ, विधि पनि रहेनछ होइन। अब सयौँ समूहले आफूलाई जेनजी दाबी गर्ने, माग पनि एकअर्कामा परस्पर विरोधी माग राखेर आउने, यो हुँदाखेरि त स्वाभाविक हो नि त, जसले पनि प्रयोग गर्छ नि।
होइन, यो ठुलो एउटा 12 देखि 28 वर्ष उमेरसम्मको ठुलो हिस्सा हो। यसको पपुलेसन झन्डै नेपालको एक तिहाई जनसङ्ख्या हो। यो नवीन पुस्ता हो र यही पुस्ताले नेपालमा 2-4 दशकसम्म डोमिनेसन गर्नेवाला छ हरेक क्षेत्रमा। तर यो पुस्ता यति ठुलो हिस्सा बोकेको पुस्ता विद्रोहमा सामेल भयो। यसमा हामी छोटो समयमा हामीले विद्रोह गऱ्यौँ, त्यही कारणले हामी भावनात्मक रूपमा एक ठाउँमा आउने, सङ्गठनात्मक रूपमा एक ठाउँमा आउने वातावरण बनेन। यद्यपि खास गरी त्यो विद्रोह क्रममा तिनवटा मुद्दा प्राइमेरली उठेको हो। एउटा त्यति बेला सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थियो, त्यसलाई हटाइनुपर्छ। नेपालमा राजनीतिक अस्थिरता भयो, त्यसको लागि प्रत्यक्ष निर्वाहित कार्यकारी प्रणाली हुनुपर्छ। र तेस्रो कुरा भ्रष्टाचार नियन्त्रण गर्ने नियामक संस्थाहरू हाम्रा सार्वजनिक संस्थाहरूले डेलिभरी गर्न सकेनन् र त्यो कारणले सार्वजनिक संस्थाहरूको पुनर्संरचना गर्नुपर्छ भनेर तिनवटा मुद्दा एग्रेसिभली अगाडि आएको हो। त्यही नै साझा मुद्दा बनाएर निरन्तर जेनजीहरू अगाडि बढिरहेका छन्।
फेसबुक खोल्ने बाहेक जेनजी विद्रोहको कुनै उपलब्धि भएन।
फेसबुक त त्यही 23 गते नै खोलिसकेको थियो, होइन? हामीले फेसबुक खोल्ने मात्र थिएन। जुन प्रकारले देशमा चाहिँ 3 दशकसम्म राजनीतिक तवरले 30वटा सरकार बनाउने कुरा, त्यसपछि चाहिँ राज्य प्रधानमन्त्रीले चाहिँ यो देशमा चाहिँ विभिन्न चाहिँ भ्रष्टाचार प्रकरणमा मुछिने कुरा, जसले देशको नेतृत्व गरेको छ यी मान्छे प्रधानमन्त्री केपी शर्माले गिरिबन्धु चाहिँ को यी ठुल्ठुला चाहिँ वाइट बढी, त्यसपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यी ठुला भ्रष्टाचारका प्रकरणहरू प्रधानमन्त्रीको तहबाट भएका थिए। त्यो चाहिँ एक, त्यसपछि चाहिँ जसरी इनस्टेबिलिटी भयो त्यसको लागि प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने मुद्दा, हामी सिङ्गो नेपालको यो संविधानमा भएको शासकीय स्वरूप र निर्वाचन पद्धति र सार्वजनिक संस्थाहरूलाई त्यो चाहिँ पुनर्संरचना गर्न चाहन्थ्यौँ र त्यो हुन सकिरहेको छैन। त्यसकै लागि निरन्तर अगाडि बढिरहेको छ।
अब त्यसो भए यसो भन्नु पर्यो, जेन जी आन्दोलनले उठाएका एजेन्डाहरू अझै पनि निकास निस्किने ठाउँमा पुगेनन्, फेरि अर्को एउटा विद्रोहको तयारी कसै न कसैले गर्नु पर्यो।
हेर्नुहोस्, कुनै पनि देशमा त्यस देशका नागरिकहरू लड्छन्, केही कुरा मागेर लड्छन्। अझ त्यो मात्र होइन, अस्ति यो देशको सबभन्दा नयाँ पुस्ता लड्यो, आफ्नो ज्यानै त्याग्यो। हामीले दिन सक्ने भने सबभन्दा ठुलो प्राण हो, प्राणै हामीले आहुति दिइसकेपछि पनि ती मुद्दाहरू यो देशमा चाहिँ संस्थागत हुँदैनन्, त्यसले न्याय पाउँदैन भनिसकेपछि अर्को विकल्प के हुन्छ? या त यो स्टेट फेलियर भयो भन्नु पर्यो। नेपालप्रति विश्वास किन गर्ने त? नेपाल भन्ने जुन राज्य हामीसँग छ, यो देशका नागरिकहरू रगतै बगाएर आफ्नो प्राणै त्यागेर त्यो कुरा पुरा हुँदैन भने अब योभन्दा जाने बाटो कहाँ छ त? त्यो कारणले विद्रोह हुन्छ नै।
अब विद्रोहको नेतृत्व कसले गर्ला त? फेरि त्यस्तै असङ्गठित भिडले हामीले विद्रोह गऱ्यौँ भने परिवर्तन हुन्छ त?
होइन, अहिले अझ चाहिँ यो सबै पक्षसँग हामी संवाद गरिरहेका छौँ, यो सङ्गठित हुँदैछ। अझ राजनीतिक तवरले सुझबुझ
खासमा जेनजीको नेता को हो? रवि किरण हमाल हो कि रक्षा बम हो कि मिराज ढुङ्गाना हो कि जेस्मिन ओझा हो कि को हो? यो देखिने गरी त कोही मूर्त रूपमा आएन नि, सबैले दाबी गरेर मात्रै हुन्छ।
होइन, हामी जति पनि यो पुस्ता सहभागी भयो त्यति बेला नेतृत्वको कुरा थिएन, होइन? सबै एउटा चाहिँ पवित्र उद्देश्यको साथ हामी त्यहाँ आएका थियौँ। त्यस पश्चात त्यसमा सामेल पात्रहरूले जुन राजनीतिक अवधारणा अगाडि सार्नुभयो, सुझबुझपूर्ण जुन चाहिँ पोलिटिकल स्ट्यान्ड लिनुभयो, त्यो कुरा त भोलि जज होला नि त नेपालमा।
सडकमा जानुभयो, केही मान्छेको शहादत भयो र सुदन गुरुङले तपाईँहरू सबैलाई चकनाचुर बनाइदिनु भयो।
सुदन गुरुङ पनि त सडकमै आएका थिए, त्यसरी चकनाचुर बनाएको भन्न मिल्दैन। तर अब उहाँको चाहिँ राजनीतिक त्यस्तो सुझबुझ परिपक्वता देखिएन र उहाँलाई मेनिपुलेट गरेर चाहिँ शीतल निवासमा लियो र यही सुशीला कार्की गिरोहले यहाँको विक एउटा पोलिटिकल माइन्डलाई दुरुपयोग गरेर उहाँले सत्ता कु गर्नुभयो।
त्यस्तो के अथोरिटी रहेछ सुदन गुरुङसँग कि यो आन्दोलनलाई उनले जता लान चाहे त्यता लान सके? के कमजोरी देखियो त आन्दोलनमा?
होइन, उहाँमा राजनीतिक सुझबुझ थिएन, होइन? उहाँहरू त्यो मिसनका साथ त्यहाँ उहाँले भनेकै कुरा सुन्दाखेरि पनि हामी चाहिँ एउटा भोलिन्टियरको रूपमा आएको भन्नुभएको छ। तर त्यहाँ चाहिँ सुशीला कार्कीहरूले त सत्ता कु गर्ने मनसाय राखिरहेको थिए, त्यसमध्येकै एउटालाई पिक गर्नु पर्यो। कसलाई पिक गर्नु पर्यो भन्दा जोसँग पोलिटिकल्ली चाहिँ विक माइन्ड छ उसलाई पिक गर्नु पर्यो भन्ने आयो।
भनेको जेनजी चाहिँ दुरुपयोग भयो, कसैको इन्ट्रेस्टका लागि उनीहरू प्रयोग भए।
सुशीला कार्की र ओमप्रकाश अर्यालले चाहिँ दुरुपयोग गर्नुभयो सत्ता कुको लागि।
अब आजको दिनमा उहाँहरूले चुनाव गराउन सक्नुहुन्छ?
निर्वाचन गराउने कुरा भने अस्ति पनि 79 सालमा निर्वाचन भयो, 74 सालमा निर्वाचन भयो, होइन? यो संविधानमा रहेको चाहिँ निर्वाचकीय प्रणाली, होइन, जुन हाम्रो चाहिँ शासकीय स्वरूप छ, यसलाई राखेर देशमा स्थिरता पनि हुँदैन। यो निर्वाचनले राम्रो परिणाम दिएर देशलाई सत्मार्गमा लिन सक्दैन भनिसकेपछि निर्वाचन त जबरजस्त उहाँहरू गराउने प्रयत्न गराउनु भएको छ। किनभने निर्वाचकीय सरकार भनेर रामचन्द्र पौडेलले सुशीला कार्की तिमीले चाहिँ फागुन 21 मा चुनाव गर्नु भनेर पत्र थमाएपछि त्यसमा बालड तपाईँहरूले उहाँ लाग्नु भएको छ। तर त्यो त विद्रोहको अपमान हुन्छ, विद्रोहका चाहिँ विपरीत उहाँहरू गइरहनु भएको छ। जब विद्रोहको चाहिँ म्यान्डेट विपरीत जाँदाखेरि त देशमा हुने निर्वाचनले गृह सङ्घर्ष निम्त्याउँछ।
भनेपछि फागुन 21 को निर्वाचन नेपाललाई सही दिशामा लान सक्दैन, त्यसले झन् अर्को सङ्कट निम्त्याउँछ।
फागुन 21 मा निर्वाचनै हुँदैन पहिलो कुरा। जबरजस्त उहाँहरूले बल प्रयोग गरेर चाहिँ अहिले सेना परिचालन सबै कुरा आइरहेको छ, भने देश गृह सङ्घर्षमा जान्छ। अस्ति त एउटा सामान्य चाहिँ 22 र 23 र 24 गते जुन चाहिँ भाद्र 22 त्यो भएको ठुलो चाहिँ डिभास्टेटिङ सिचुएसनबाट यो देश गुज्रिन सक्छ।
कसले लान्छ त्यहाँ? अब सेनाले त्यसको स्टेक लिन्छ त? अब सैन्य सरकार हो नेक्स्ट विकल्प।
नेपाली सेनाले पनि अब चाहिँ सुझबुझपूर्ण तपाईँहरूले अगाडि आउनु पर्यो। एउटा सम्मानित संस्था हो, होइन? तपाईँहरूले सुशीला कार्कीको गिरोहले गरेको सत्ताकोलाई लेजिटिमेसी दिने कि नदिने, नेपाली सेनाको मात्र होइन, राज्यका हरेक नेपाल प्रहरी भन्ने संस्था, सशस्त्र राष्ट्रिय अनुसन्धान, नेपाली सेनाले र यतापट्टि ब्युरोक्रेसी जो छ, यसले तपाईँहरू चाहिँ सुशीला कार्की र ओमप्रकाश अर्यालले गरेको यो गिरोहको चाहिँ अन्डरमा तपाईँहरू बस्नुहुन्छ जो जेन जी विद्रोहको विपरीत गइरहेछ, या यहाँहरूले निर्णय गर्नु पर्यो योबाट मुक्त भएर उहाँहरूलाई रिप्लेस गर्नुहुन्छ अथवा उहाँहरूलाई चाहिँ बहिर्गमन गर्नुहुन्छ भन्ने कुरा चाहिँ निर्णय गर्नु पर्यो।
अब आज जाँचबुझ आयोगले नेपाली सेनालाई जाँचबुझमा अथवा छानबिनमा तान्दैछ। प्रहरीका बारेमा पनि उहाँहरूको एक खालको निर्णय छ। केही राजनीतिक दलका नेताहरूको चाहिँ उहाँहरूलाई अध्यागमनले चाहिँ कालो सूचीमा राख्यो भन्ने पनि आइरहेछ। तपाईँलाई लाग्छ कि आन्दोलनमा दमन गर्नेहरूमाथि कारवाही गर्ने स्थिति छ?
होइन, जाँचबुझ आयोगको पहिलो कुरा त यो जाँचबुझ आयोग जो छ, मैले भने नि सत्ता कु गरेर बनाएको सरकारले निर्माण गरेको यो आयोग हो। यो आयोग चाहिँदैन थियो। हेर्नुहोस्, नेपालमा प्रशस्तै ल इन्फोर्समेन्ट एजेन्सीहरू छ। नेपाल प्रहरी थियो, त्यसपछि चाहिँ अहिले सरकारी वकिलको कार्यालय थियो, अदालत छ। उहाँहरूको इभिडेन्स खोज्नुपर्ने हो र पटपट्टि त्यहाँ लास्ट हाम्रो त त्यसको साँची हो नि त। त्यहाँ चाहिँ भर्खर 16-17 वर्षका भाइ बहिनीहरूलाई कसरी चाहिँ गोली टाउकोमा हानेर मारिएको थियो, त्यही लास चाहिँ अस्पतालमा थियो त। त्यही हामीले त्योभन्दा ठुलो चाहिँ प्रमाण के हो त? गोली हानेको कुरा, मारेको कुरा, शासन सत्तामा बसेको कुरा, उहाँहरू त्यहाँबाट भागेको कुरा, यो अनि फेरि जाँचबुझ आयोगको नाममा चाहिँ उहाँहरूलाई फेरि चाहिँ बयान लिने कुरा हो र उहाँहरूलाई तुरुन्तै कस्टडीमा लिएर चाहिँ कारवाही गर्नु पर्थ्यो। तर यो
कसलाई हो त कस्टडीमा लिने? तत्कालीन सरकारको प्रधानमन्त्रीलाई हो कि गृहमन्त्रीलाई मात्रै हो कि अथवा सबै क्याबिनेटलाई हो कि नेताहरूलाई हो कि?
होल क्याबिनेटलाई, जो तत्कालीन सरकारको जो क्याबिनेट थियो, त्यो होल क्याबिनेटको जति पनि हुनुहुन्थ्यो केपी शर्मा ओलीले, सबैलाई कस्टडीमा लिएर चाहिँ कारवाही गर्नुपर्ने हो।
तर गर्न सकेन।
न कसरी गर्न सक्छ त? उही केपी शर्मा ओलीको चाहिँ त्यसपछि शेरबहादुर देउवाको, पुष्पकमल दाहाल, उहाँहरूको सहमति लियो भने होइन त रामचन्द्र पौडेलले सुशीलाले बनाउँदाखेरि, जसको बलमा चाहिँ उहाँहरूले त्यो सत्ता हत्याउनु भयो।
भनेपछि जेनजीहरू त झुक्काइए।
हेर्नुहोस्, यो 12 देखि 28 वर्ष भनेको यो परिपक्व समय उमेर पनि होइन। यो सबै हिसाबले चाहिँ सबै जेनजीहरू परिपक्व थिएनन् होइन। पहिलोपटक चाहिँ एउटा चाहिँ सकारात्मक परिवर्तन होस् देशमा भनेर त्यहाँ चाहिँ सडकमा उत्रिनु भएको थियो। यसमा केही हामी चाहिँ राजनीतिशास्त्र पनि अध्ययन गरेको, राजनीतिक तवरले पनि अगाडि बढेको पात्रहरूले भनेको कुराले त्यति बेला सुनवाई भएन।
तपाईँले के भन्नुभएको थियो त्यति बेला र आज के परिस्थिति बन्यो?
24 गते नै मैले चाहिँ त्यति बेलाको चाहिँ सुरक्षा निकायसँग भनेको थिएँ, जेनजी पुस्ताको तर्फबाट सरकार बन्छ, हामी चाहिँ सरकार बनाउँछौँ र त्यसमा तपाईँहरूले साथ दिनुहोस्। त्यसपछि एउटा अन्तरिम संविधान जारी गरौँ, जेनजी विद्रोह क्रममा उठेका मुद्दाहरू सहितको अन्तरिम संविधान जारी गरेपछि त्यसपछि बल्ल चाहिँ सबै पक्षलाई समेटेर त्यो संविधानलाई परिमार्जन गर्ने अथवा त्यो परिमार्जनलाई त्यो संविधानलाई अनुमोदनको लागि जनतामा जाने कुरा गरौँ भनिएको थियो। तर त्यसो कुनै पनि भएन, चुनावी सरकार निर्माण भयो।
ओमप्रकाश अर्यालले त थुन्छु भन्नुभएको थियो केपी ओलीलाई, किन परिस्थिति मिलेन होला त्यस्तो?
ओमप्रकाश अर्यालको चाहिँ के त्यत्रो चाहिँ क्षमता, त्यो उहाँको चाहिँ नैतिकता छ र चाहिँ उहाँले त्यो जिम्मेवारी वहन गर्नु छ, मलाई त्यस्तो लाग्दैन। उहाँ एउटा लाचार एउटा काकालाई चाहिँ डिआइजी बनाउन पद थपिरहनु भएको छ, उहाँको चाहिँ मिसनै त्यही हो त।
ओमप्रकाश अर्यालले नेपालको गृह प्रशासनलाई सही नेतृत्व दिन सक्नु भएको छैन आजको दिनमा।
उहाँहरूको इन्टेन्सन के थियो बुझ्नु न, ओमप्रकाश अर्याल र सुशीला कार्कीको गिरोहको इन्टेन्सन चाहिँ कु गरेर सत्ता हत्याउने, त्यसलाई दुरुपयोग गरेर अहिले हेर्नु न प्रकरणहरू, चाहे ओमप्रकाश अर्यालले चाहिँ आफ्नो चाहिँ काकालाई डिआइजी बनाउन पद थप गर्ने कुरा होस्, चाहे चाहिँ अर्थमन्त्री रामेश्वर खनालले त्यो डोल्मालाई गैर कानुनी तपाईँहरूले कर छुट दिने कुरा होस्, चाहे चाहिँ कुलमान घिसिङले 43 करोड चाहिँ नेपाललाई घाटा हुने गरी कमिसन खाएर विद्युत सम्झौता गरेको भारतसँग कुरा होस्, तपाईँले उनको प्रधानमन्त्रीको स्वकीय सचिवको कुरा हेरिहाल्नुभयो, उनले चाहिँ आफन्तीहरूलाई कसरी त्यहाँ नियुक्ति दिलाएको होइन। यी सब प्रकरणहरू त्यही चाहिँ मानवीयताको कुरा हेर्नुहोस्, 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाएर डिम्ब बिक्री गर्ने गिरोहलाई उन्मुक्ति दिने भनेपछि उहाँहरूको के हो मिसन भनेको? केही त्यहाँका मन्त्रीहरू चाहिँ पैसा
हिजोको काङ्ग्रेस एमाले माओवादीको हिजोको सरकारभन्दा आजको सरकार अझ बढी करप्टेड हो। त्यसो भए
यति छोटो समयमा यो करप्सनको श्रृङ्खला हेर्नु न।
तपाईँले कुलमानलाई पनि आरोप लगाउनुभयो, कुलमानप्रति त्यस्तो सार्वजनिक रूपमा त त्यति सरोकार व्यक्त भएको छैन कि स्वाभाविक रूपमा उहाँले सही ढङ्गले ऊर्जा मन्त्रालय, भौतिक मन्त्रालय नेतृत्व गरिरहनु भएको छ भन्छन्। तपाईँको आरोप के हो?
होइन, कुलमान घिसिङ एउटा पपुलर आइकन होइन, नेपालमा एउटा चाहिँ उहाँको चाहिँ फलोवरहरू छन्। डेमोक्रेसीलाई सबभन्दा थ्रेट केबाट छ? पपुलर मान्छेले जे गरे पनि हुने।
त्यो त के गर्नुभयो त उहाँले त्यस्तो तपाईँले आपत्ति जनाउनु पर्ने?
कोही उहाँले के गर्नुभयो अस्ति विद्युत, उहाँको त अख्तियारमा धेरै मुद्दाहरू विचाराधीन छ। उहाँ पहिला चाहिँ जुन जिम्मेवारी हुनुहुन्थ्यो त्यहाँ बसेर लुटपाट गरेको, उहाँका चाहिँ आफन्तीहरूको नाममा राखेको चाहिँ सम्पत्तिको पनि छानबिन भइरहेको होला, जुन करोडौँ अरबौँ पैसा उहाँले चाहिँ जिम्मेवारी हुँदा कुम्ल्याउनु भयो। त्यसपछि अस्ति उहाँको विरुद्ध त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै चाहिँ मुद्दा दर्ता भइसक्यो र 43 करोड नेपाललाई घाटा हुने गरिकन विद्युत नियमन आयोगको स्वीकृति बेगर उहाँले कमिसन खाएर चाहिँ विद्युत सम्झौता गर्नुभयो। अनि यही जेनजी विद्रोहले यही भनेको थियो त, तपाईँ सरकारमा गएपछि करप्सन गर्नुहोस्, लुट्नुहोस्, देशलाई घाटा बनाउनुहोस्। अनि अर्को कुरा नैतिकताको हिसाबमा चुनावी सरकार हो भन्नु भएको छ, पार्टी खोल्ने, यसरी चाहिँ करोडौँ करोड चाहिँ कमिसन लिएर चाहिँ फेरि चाहिँ पार्टी खोलेर जनतामा जाने, यो के हो? यो चाहिँ
तर एउटा व्यक्तिका रूपमा कुलमान आफै पार्टीको सदस्य त हुनुहुन्न, कुनै पार्टी खुल्छ उसको नाम जोडिन्छ भने यसमा के दोष हो त?
कहाँ जोडिन्छ? उहाँ विभिन्न चाहिँ केन्द्रीय समिति भनेर बैठकमा गएर सम्बोधन गर्नु भएको छ, यसमा कुनै चाहिँ लुकाउनु पर्ने कुरा
अब सुशीला कार्कीले कुलमानलाई के गर्ने त? पदबाट हटाउने कि के गर्ने? अहिलेलाई अब यो निर्वाचनको वातावरण बनाउने, एउटा राजनीतिक दल खोलेर बसेको मान्छेलाई निर्वाचनका लागि बनेको सरकारमा राखिरहने?
होइन।
त्यही त उहाँलाई त्यो निर्वाचनको लागि मात्र होइन, उहाँले गरेका कर्तुतको हिसाबले उहाँलाई पनि कस्टडीमा लिएर छानबिन गर्नु पर्यो। अख्तियारमा
भनेको कुलमान घिसिङलाई पनि आजको दिनमा पक्राउ गरेर छानबिन गरेर जेल हाल्नु पर्यो।
पर्यो नि, उहाँको कतिवटा मुद्दा विचाराधीन छन्। ल तपाईँलाई यसरी देशभरि विभिन्न चाहिँ न्याय निकायमा चाहिँ मुद्दा दर्ता भए तपाईँलाई छोड्थे, मलाई छोड्थे त? उहाँका विरुद्ध भइरहेको छानबिन भइरहेको मान्छे जो चाहिँ छानबिन भइरहेको मान्छेलाई निष्पक्ष तपाईँले छानबिन गर्न उहाँलाई कुनै जिम्मेवारी राख्नुहुन्न भन्ने एउटा न्यूनतम मान्यता होइन सुशासनको लागि। अनि उहाँलाई अनि जिम्मेवारी दिएर हुन्छ?
अब सरकारमा रहेका अरू पनि मन्त्री छन् कि महावीर पुन हुनुहुन्छ, तपाईँले कस्तो उहाँको कामलाई कसरी मूल्याङ्कन गर्नु?
महावीर पुनको त अब एउटा चाहिँ उहाँले इन्टरटेन गराउनु भएको छ नेपाली युवाहरूलाई, नेपाली जनतालाई उहाँका अभिव्यक्तिहरूले। अब एउटा चाहिँ मान्छे तनावमा भइरहेको बेला अहिले महावीर पुनको चाहिँ भिडियो इन्टरभ्यू हेर्दाखेरि मजा लिने गरिरहेका छन्।
नेपालको राजनीतिमा यो जेन जी आन्दोलनपछि परम्परागत राजनीतिक दलहरू रसातलमा पुग्लान् भन्ने आकलन थियो होइन। एमालेलाई हेर्दाखेरि त एमाले त झन् जाग्दो जिउँदो भएर पो आयो त। आजै अब तपाईँको चाहिँ जेनजीसँग युवासङ्घको फाइट पऱ्यो, के भन्नुहुन्छ?
अनि पोलिटिकल पार्टीहरू रसातलमा पुग्नु भन्ने थिएन। पोलिटिकल पार्टीमा रहेर सत्ताको दुरुपयोग गरेर यो देशमा लुटपाटमा सामेल मान्छेहरू सबै काल कोठरीमा जाउन्, उनीहरूले लुटेको कर राष्ट्रियकरण होस् भन्ने थियो। कुनै पोलिटिकल पार्टीको अगेन्स्ट थिएन। तर तिनै मान्छेको नेतृत्वमा आज चाहिँ त्यो गुन्डागर्दी चाहिँ आइरहेछ नि त। यो चाहिँ सुशीला कार्कीको कारणले हो नि त, ओमप्रकाश अर्यालको असक्षमता अकर्मण्यको कारणले गर्दाखेरि उनीहरू चाहिँ
तर जेनजी भनेको चाहिँ नेताहरूलाई हिँड्नै नदिने, बोल्नै नदिने, जहाँ चढेर जिल्ला जानै नदिने, जहाँ भेट्यो त्यहीँ ढुङ्गा हान्ने, मसी छ्याप्ने, त्यो पनि त राम्रो भएन नि।
त्यो पोलिटिकल कल्चर राम्रो होइन। एक्ज्याक्ट तपाईँले भनेको कुरा जेनजीले राजनीतिक चाहिँ मर्यादा बिर्सेर त्यस्ता गतिविधि गर्नुहुन्न। तर के हो, आफ्नो भाइ मर्या छ, आफ्नो चाहिँ साथीको मृत्यु भएको छ, होइन, छिमेकीको मृत्यु भएको छ, यति धेरै मान्छे मरेका छन्, त्यो मान्छे मार्न त्यो चाहिँ आदेश दिनेहरू, त्यति बेलाको सरकारमा बस्नेहरू खुलेआम चाहिँ गएर चाहिँ जेनजीलाई नै चाहिँ आरोप लगाइरहेका छन् भनेपछि कसरी सहन्छ त? त्यो एउटा आक्रोशको कारणले गर्दाखेरि युवाहरू चाहिँ विभिन्न ठाउँमा प्रदर्शन गरेको, विरोध गरेको हेर्नुपर्छ। त्यो पनि फेरि चाहिँ सरकारकै गैर जिम्मेवारपनको कारणले हो नि त।
केपी शर्मा ओलीको आजको दिनको भूमिकालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
केपी शर्मा ओली त्यति बेलाको चाहिँ सरकारको प्रमुख हुनुहुन्थ्यो, सामाजिक सञ्जाल उहाँले नै ब्यान्ड गरेको हो, उहाँकै क्याबिनेटले गरेको हो। त्यो गिरिबन्धु भन्ने यस्ता विभिन्न ओम्नी यस्ता ठुल्ठुला प्रकरणमा देशलाई उहाँहरूले लुटेको हो, उहाँहरूको समूहले लुटेको हो र त्यही लुटेको कारणले गर्दा युवाले विद्रोह गरेको भने कसरी उहाँहरू त छानबिन गर्नुपर्ने हो, उहाँहरूलाई पनि कस्टडीमा लिएर।
महेश बस्नेतले खुब सहयोग गर्नुभएको छ नि केपी ओलीलाई यो पोलिटिकल सिचुएसनबाट चाहिँ बाहिर निस्किनको लागि, र जेनजीहरूसँग अलिकति मुठभेडको स्थिति एमाले युवा सङ्घले बनाइरहेछ होइन। तपाईँहरू
होइन, उहाँले जति प्रयास गर्नुहोस् होइन, जति प्रयास गर्नुहोस्, तर त्यही केपी शर्मा ओलीको सरकारले यति धेरै मान्छे मारेको कुरा तपाईँले पखालेर अब इतिहासमा मेटिनेवाला छैन। जति उहाँहरूलाई धोइ पखाली गर्नुहोस्, उहाँले चाहिँ गिरिबन्धुमा चाहिँ गरेको करतुत, उहाँहरूले चाहिँ वाइट बडीमा गरेको करतुत, उहाँहरूले एनसिएललाई कर छुट दिएको, उहाँहरूले चाहिँ नेपालमा चाहिँ कोभिडको बेला त्यत्रो महामारीको सङ्कटमा चाहिँ ओम्नी चाहिँ जुन प्रकरण, यो कसरी चाहिँ लुक्न सक्छ त?
अबको दिनमा अब निर्वाचन गराउन सरकार सक्षम हुँदैन भन्ने तपाईँको भनाइ भए तापनि निकास के त?
निर्वाचनको यहाँ मागै भएको छैन नेपालमा, यो कुरा बुझ्नु पर्यो। पहिलो कुरा यो गभर्मेन्ट रिप्लेस गर्नु पर्यो।
संसद पुनर्स्थापना गर्नु पर्यो,
संसद पुनर्स्थापना, संसद त मृत भइसक्यो, त्यो उहाँहरूले आफ्नो चाहिँ फेरि अन्तिम अस्त्रको रूपमा त्यसलाई प्रयोग गर्ने गरी अगाडि बढ्नु भएको छ।
संविधान फाल्नु पर्यो। त्यसो भए
यो संविधानलाई पुनर्लेखन गर्न सकिन्छ। विद्रोह क्रममा उठेका मुद्दाहरूलाई भने रिराइटको लागि एउटा राष्ट्र सर्वपक्षीय सहमति गरेर चाहिँ यो संविधानलाई रिराइट गरौँ। यो संविधानलाई रिराइट गर्न सकिन्न भनेपछि यो संविधान भएका राम्रा कुरा, विद्रोह क्रममा उठेका मुद्दा र देशमा थुप्रो असन्तुष्टि छ त्यसलाई समेटेर नयाँ संविधान दिउँ, त्यसपछि देश अगाडि बढ्छ।
त्यो नयाँ संविधान दिने दिशासम्म लाने दायित्व चाहिँ कसले पुरा गर्ने? अब यही सरकारबाटै त काम चलाउनु पर्यो कि के हो?
यो सरकार आएसम्म चाहिँ देशमा शान्ति र संविधान पुनर्लेखनको चाहिँ कुनै सम्भावना देखिन्न।
नयाँ सरकारको नेतृत्व कसले गर्ने त त्यसो
नयाँ हामीले हाम्रो पुस्ताको तर्फबाट सरकार निर्माण गरेर हाम्रै पुस्ताको नेतृत्वमा सर्वपक्षीय सरकार निर्माण गरेर हामी सबै राजनीतिक दलहरू, यतापट्टिको विद्रोही पक्ष र यो देशका सबै सरकारवालासँग बसेर एकदमै चाहिँ यो राष्ट्रलाई प्रमुख ठानेर, यो राष्ट्रका नागरिकलाई प्रमुख ठानेर यो संविधानलाई चाहिँ करेक्सन गर्ने दिशामा जानुपर्छ।
भए? तपाईँहरूले कसरी सक्नुहुन्छ आन्दोलनलाई त एउटा चाहिँ व्यवहारिक अवस्थामा छोडेर होइन अरू कसैको चाहिँ क्याप्चरमा आन्दोलन गयो, तपाईँहरूले देशै चलाउनुहुन्छ पत्याउने?
त्यसरी पनि हेर्नुहुन्न। यो चाहिँ उहाँहरूले चाहिँ गरेको कलुषित मनसायका साथ उहाँहरूले चाहिँ यसलाई चाहिँ दुरुपयोग गर्नुभयो, यो यसलाई हाइज्याक गर्नुभयो भनेर चाहिँ हामीले गल्ती गरे होइन नि त।
तर नेतृत्व क्षमताको प्रश्न हुन्छ नि, तपाईँ जुन पुस्ताको कुरा गर्नुहुन्छ, आन्दोलनको मागको होइन, यो सबै कुरा त व्यवस्थापनको नेतृत्वको विषय पनि हो नि।
यो क्युमुलेटिभ इनर्जी एउटा सिनर्जीले काम गर्ने कुरा हो होइन, तर यो पुस्तालाई विश्वास गर्नु पर्यो। जुन पुस्ताले यो देशमा चाहिँ यति 3 दशकसम्म नसकेको यो तस्करहरूलाई भागाभाग बनाउने परिस्थिति होइन, रिथिङ पोलिटिकल्ली अब अवेकन हुनुपर्छ, यसरी देशलाई गरिबी बेरोजगारी परनिर्भरताको चपेटामा राख्नुहुन्न, अब सुझबुझपूर्ण तरिकाले यो देश चल्नुपर्छ भनेर जुन एउटा ठुलो राजनीतिक चाहिँ एउटा उपलब्धि हामीले चाहिँ यो देशलाई पुर्याएका छौँ, त यसलाई त विश्वास गर्नु पर्यो।
अब जेनजीका पुस्ताहरूले, अब जेनजीको आन्दोलनको आफूलाई स्टेक भन्नेहरूले विभिन्न नयाँ पार्टीहरू खोल्ने, नयाँ पार्टीमा आफ्नो भूमिका देखाउने पनि गरेका छन्। अब पुरानै पार्टीहरूका नाममा पनि यहाँ त जेनजीको समूह खोल्न थाल्यो कि। त्यो भएर अब काङ्ग्रेसको जेनजी, एमालेको जेनजी होइन, कम्युनिस्टको जेनजी, राप्रपाको जेनजी, यो कस कसको जेनजीलाई चाहिँ सरकारले सुन्नुपर्ने हो त नि त्यसो भए?
सबैलाई सुन्नु पर्यो, एउटै मान्छे भयो भने सुन्नुपर्छ। प्रजातन्त्रमा एउटै मान्छे पनि कोही सडकमा उभिरहेको छ भनेपछि उसको के हो आवाज भनेर सुन्नुपर्छ। हामीले त्यस्तो देशको त्यस्तो शासन पद्धति कल्पना गरेको हो।
तपाईँहरू त चाहनुहुन्थ्यो कि त्यो भदौ 23 गतेपछि 24 गतेपछि मुलुकको सम्पूर्ण राजनीतिक व्यवस्था चाहिँ नयाँ आओस्, तपाईँहरू गणतन्त्र फाल्न चाहनुहुन्थ्यो।
एक्ज्याक्ट हामीले नेपालमा जेनजी पुस्ताले अहिले भइरहेको कन्स्टिट्युसनले काम गरेन भनेको हो नि त, त्यो गणतन्त्रको मात्र कुरा छैन। त्यो संविधानले काम गरेन भनेपछि यसलाई रिराइट गरौँ अथवा यसलाई चाहिँ
यो प्रत्यक्ष निर्वाचितको बारेमा चाहिँ अलिकति जेनजीहरू अलिक भ्रमपूर्ण बुझाइमा छन्, यो सही ढङ्गले उनीहरूलाई चाहिँ प्रशिक्षण पुगेन भन्छन् क्या। तपाईँलाई के लाग्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले नेपाल जस्तो देशलाई अगाडि बढाउन सक्छ?
मजाले सक्छ।
यसका तपाईँका तर्कहरू के के हुन्?
पहिलो कुरा, प्रजातन्त्रको चाबी प्रत्यक्ष तपाईँले तल नेपाली जनतामा जान्छ। प्रजातन्त्र यो उन्नत प्रजातन्त्र हो। दोस्रो कुरा, राजनीतिक रूपमा स्थायित्व हुन्छ। तेस्रो कुरा, जुन प्रकारले यहाँनिर चाहिँ नेपालमा एक्जिक्युसन गर्न नसक्ने परिस्थिति छ नि त हाम्रा भित्रका इन्स्टिट्युसनहरू, त्यसलाई स्मुथली उसले चाहिँ आफ्नो अथोरिटीबाट रन गर्न सक्छ। र विश्वासको वातावरण, जस्तो तपाईँ आज प्रधानमन्त्री बन्नुभयो, चीन भ्रमणमा जानुभयो, चिनिया राष्ट्रपतिसँग कुरा गर्नुभयो, अनि आएको 3 महिनापछि फेरि चिनिया राष्ट्रपति उता उही छ, तर यहाँ चाहिँ अर्को प्रधानमन्त्री भइसक्छ। इन्टरनेसनल्ली पनि हामी चाहिँ यो नेपाल जस्तो मुलुकमा चाहिँ विश्व समुदायको विश्वास लिन र नेपालमा वैदेशिक लगानी भित्र्याउने कुरा होस्, फरेन इन्भेस्टमेन्ट सबै भित्र्याउने कुरामा पनि त्यो विश्वासको वातावरण सिर्जना गर्ने र भित्रका पनि उद्यमीहरूलाई एउटा विश्वास लिन त स्टेबल गभर्मेन्ट चाहियो नि त। कसरी आउँछ भन्दा यही विधिबाट आउँछ।
नेपाल जस्तो देशमा हाम्रो जस्तो समाजमा त त्यस्तो खालको प्रधानमन्त्री तानाशाही हुनसक्छ होइन, उसले चाहिँ डेमोक्रेसीको घाँटी निमोठ्न सक्छ भन्छन् नि, त्यसको तर्क
सक्छ, बुझ्नु भएन, सक्छ। त्यो त अस्ति पनि गर्नुभयो त। प्रत्यक्ष निर्वाचित कार्यकारी नहुँदा संसदबाट निर्वाचित प्रधानमन्त्रीले पनि त्यसो गर्नुभयो, त्यसो त गर्न सक्छ। किन मान्छेको ह्युमन नेचर के हो भने आफ्नो चाहिँ एब्सोल्युट पावर हातमा लिन चाहन्छ।
त्यसको चेक एन्ड ब्यालेन्सको विधिसहित आउनु पर्यो त्यसमा।
चेक एन्ड ब्यालेन्सको विधि किनभने एउटा कन्स्टिट्युसनल हुन्छ, त्यो संविधानभन्दा माथि हुँदैन। संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले गर्ने कर्तव्य यो हो, तिम्रो लिमिटेसन भनेर संविधानमा लेखिन्छ। त्यसपछि हामीसँग पार्लियामेन्ट हुन्छ जसले चाहिँ उसलाई महाभियोग लाएर उसले देशका विरुद्ध गर्न थाल्यो, संविधानका विरुद्ध, प्रजातन्त्रको विरुद्ध गर्ने, उसलाई त हटाउन सक्ने प्रावधान हुन्छ। त्यसरी एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ अनि सबै खाली हुन्छ भन्ने होइन नि त। होल एउटा कम्प्रिहेन्सिभ पोलिटिकल सिस्टमको कुरा गरेको हो यो।
अब हामी अन्तिमतिर छौँ होइन। जेनजी आन्दोलनले रवि किरण हमाललाई पनि एउटा चाहिँ युवा पुस्ताको लोकप्रिय नेताको रूपमा चाहिँ तपाईँलाई अगाडि ल्यायो होइन। तपाईँका विषयहरू, तपाईँका एजेन्डाहरू आज सार्वजनिक सरोकारमा हेरिने सुनिने विषय हुन्। चुनाव लड्नुहुन्छ?
निर्वाचन त लड्नै पर्यो।
कहाँबाट लड्नुहुन्छ?
आफै जन्मेको हुर्केको सुर्खेतबाट चाहिँ म निर्वाचन लड्छु, तर अहिले मेरो पूर्ण ध्यान चाहिँ विद्रोह क्रममा उठेको मुद्दा संविधानमा नल्याएसम्म गरिने निर्वाचनले देशलाई चाहिँ स्थायित्व र समाधान दिँदैन भन्ने यो दृढ सङ्कल्पको कारणले हामी यतापट्टि चाहिँ बढी फोकस भइरहेको
यद्यपि तपाईँ चुनाव लड्नु पर्यो भने सुर्खेतबाट लड्नुहुन्छ,
छ। सुर्खेतको एक नम्बरबाट, किनभने म जन्मेको हुर्केको,
तत्कालीन संसदको सबैभन्दा ठुलो पार्टीको कार्यवाहक सभापतिसँग चुनाव लड्नुहुन्छ, पूर्णबहादुर खड्कासँग।
उहाँ उठ्नुहुन्छ कि उठ्नुहुन्न उहाँ थाहा छैन, तर निर्वाचन चाहिँ लड्छु।
पार्टीहरूभित्र यो रूपान्तरणको बहस भइरहेछ होइन। अब अरू पार्टीहरूको बारेमा पनि कुरा गर्दै गरौँला। एमाले भित्र केपी शर्मा ओलीले अध्यक्ष लड्ने र ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्ने भन्नुभएको छ। काङ्ग्रेसमा पनि एक खालको भइरहेछ।
अब उहाँहरू हेर्नुहोस् है यो कुरा, अब प्रजातन्त्रमा उहाँहरू लड्न पाउनुहुन्छ, उहाँहरूले त्यो छैन, तर के हो सिफ्ट भनेको थियो नि त। केपी शर्मा ओली र ईश्वर पोखरेलमा के फरक छ? केही फरक छैन। उहाँहरू त एउटै स्कुलिङ, त्यही केपी शर्मा ओलीकै क्याबिनेटमा हुनुहुन्थ्यो। उहाँ चाहिँ ईश्वर पोखरेल जति बेला ओम्नी प्रकरण मचाउँदाखेरि होइन देशमा त्यत्रो चाहिँ हुँदाखेरि भन्यो कहाँ भने सिफ्ट खोजेको हो कि
काङ्ग्रेसभित्रको गतिविधिलाई तपाईँले निहाल्नु भएको छ, त्यहाँभित्र पनि एउटा रूपान्तरणको बहस चलिरहेछ।
नेपाली कङ्ग्रेसमा पनि रूपान्तरणको बहस त उहाँहरू लामै समयदेखि चलाइरहनु भएको छ। यद्यपि चाहिँ त्यो रूपान्तरण गर्ने सामर्थ्य त्यो पार्टीमा छ कि छैन भन्ने कुरा सबैले हेरिरहेको छ।
तर गगन थापाले म नेतृत्व गर्छु र नयाँ ढङ्गले काङ्ग्रेस लान्छु, यो जेनजीसँग जोडिएर काम गर्छु भनिरहनु भएको छ क्या।
गगन थापामा सिफ्ट गर्दा भयो नि त, त्यो त राम्रो कुरा हो नि। जसरी नेपाली कङ्ग्रेसमा चाहिँ उहाँले अड्काइरहेका छन्, उहाँ जबरजस्त एउटा नेपालको राजनीतिमा दुईवटा पात्र, एउटा राजेन्द्र प्रसाद लिङ्गदेनले पुष्टि नै गरे महाधिवेशनबाट, अर्को गगन थापाले पनि महामन्त्रीमा निर्वाचन लड्नुभयो, पार्टी हाँक्छु भन्नुभयो, अर्कोपल्ट उहाँ जित्नुभयो। उहाँलाई चाहिँ नेपाली कङ्ग्रेसको सभापति बनाउँदा राम्रै हुन्छ नि, युवाहरूसँग मिलेर काम गर्छु भने मैले सबैतिर सुन्छु कङ्ग्रेसका साथीहरू गगन दाईलाई ल्याउँदा राम्रो हुन्छ भने ठिकै हो। त्यो चाहिँ
तर परम्परागत दलहरूभित्र अनुहार फेरिएको कारणले तपाईँले भने जस्तो अवस्था बदल्ने कुरामा मद्दत पुग्छ कि अब नयाँ खालको शक्तिको निर्माण जरुरी छ?
सकिन्छ भने त्यहाँ चाहिँ त्यो पार्टीको चाहिँ नेतृत्वमा उहाँहरू आउनु पर्यो। अब सकिन्न त्यहाँ चाहिँ उही अवस्थामा गन्जागोलमा देशलाई राख्ने परिस्थिति भयो भने त उहाँहरूले चाहिँ रिस्क लिएरै एउटा चाहिँ अगाडि आउनुपर्ने हुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।